नमस्कार दर्शकवृन्द, स्थानीय तह निर्वाचन विशेषको यो वाम लोकतान्त्रिक वाम गठबन्धन जिताउ अभियानको यो विशेष कार्यक्रम उम्मेदवारहरूसँग उम्मेदवार तपाईँको प्रश्न उम्मेदवारको उत्तर यो स्थलगत रिपोर्टिङको क्रममा आज हामी बराक्षेत्र नगरपालिका वार्ड नम्बर 2 का वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट वडा अध्यक्षका उम्मेदवार नारायण नेपालजीसँग हामी छौँ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्दछौँ।
धन्यवाद।
नारायणजी, के कसो छ निर्वाचनको तयारी, के कसो भइरहेछ?
सर्वप्रथम त पत्रकार साथीहरूलाई धन्यवाद। म नारायण नेपाल, म बराह क्षेत्र वडा नम्बर 2 नेपाली कङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको उम्मेदवार। हाम्रो निर्वाचनमा के तयारी छ भने हामीले संस्थागत तरिकाले र यो घर दैलो कार्यक्रम सकेर अहिले हामी वान टु वान पनि मान्छेसँग भेटघाटको क्रम छ, भेटघाट जारी छ। हामी हरेक ठाउँमा पुगेका छौँ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटिसम्म हामी पुगेका छौँ र हामीले उत्साहजनक उहाँहरूको अभिव्यक्ति पाएका छौँ। त्यसैले हामी अझ पनि धेरै 29 गतेसम्म नै हाम्रो यो रहन्छ, मतदाताका घर दैलोमा पुग्ने, उहाँहरूका समस्याहरू टिप्ने, उहाँहरूका समस्याहरूलाई तत्कालै समस्याको समाधान गर्न सक्नेलाई पनि गरेका छौँ र आगामी दिनहरूमा गर्ने समस्याहरूलाई पनि हामीले यो टिप्दै अहिले घर दैलो कार्यक्रम हाम्रो गर्दैछौँ हामी।
तपाईँ नयाँ क्यान्डिडेट हुनुहुन्छ, यसभन्दा अगाडि पनि काङ्ग्रेसको एक कार्यकाल सरकार रहिसकेको छ होइन, तपाईँलाई किन जिताउने फेरि अथवा पार्टीलाई किन जिताउने भन्ने?
यो के छ, नेपाली कङ्ग्रेसले इतिहासमा पहिलोचोटि हामीले विजय हासिल गरेका थियौँ। यो किन पनि फेरि नेपाली कङ्ग्रेसलाई जिताउनुपर्छ भने बराह क्षेत्र साबिक बरा भगवानको नाममा बराह क्षेत्र नगरपालिका नाम राखिन्छ, तर बराह क्षेत्रलाई नै उपेक्षित गरिएको छ। नेकपा एमालेको जुन अहिले स्थानीय सरकार भएको थियो उसले बराह क्षेत्रको नाममा बराह क्षेत्र नगरपालिका राख्दै गर्दा आज बराह क्षेत्र 1 र 2 ले के पायो? उहाँ स्मरण होस्, उहाँलाई म के आग्रह गर्न चाहन्छु भने बराह क्षेत्रवासीहरू सबैले बुझिसक्नु भएको छ, बराह क्षेत्र नगरपालिकादेखि बराह क्षेत्रको वार्ड जोड्ने लिङ्क रोड हालसम्म 5 वर्षमा नबन्नु, उहाँको आफ्नो घर निवास जाने त्यो नहरका डाँडा खोल्सा खाल्सीमा कालो पत्रे बनाउनु, त्यो कारण पनि उहाँहरू अहिले नैराश्यता हुनुभएको छ। नेकपा एमालेमै आस्था राख्ने साथीहरू पनि अहिले के भनिरहनु भएको छ भने वास्तवमा यो गलत हो, यो हामीले पाइनौँ, बराह क्षेत्रको बदनाम हो, यो धार्मिक तीर्थस्थलको नामबाट नामाकरण गरिएको बराह क्षेत्र नगरपालिका आज बराह क्षेत्र 1 र 2 वार्डलाई उपेक्षित गरेकै छ। एकदम अत्यन्तै यो के अरे आग्रह पूर्वाग्रह राखेर उहाँले गर्नुभएको छ। अहिलेसम्म तपाईँहरू भन्नुहोस्, बराह क्षेत्रमा नगरपालिकाले स्थानीय निकायले के गर्यो? त्यो पत्रकार साथीहरूलाई पनि मेरो प्रति प्रश्न। र म अर्को कुरा पनि के भन्छु भने यहाँका बौद्धिक जमातका साथीहरूलाई, आदरणीय बौद्धिक जमातका मित्रहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले पनि उम्मेदवार हेर्दाखेरि सामाजिक हाइट पनि हेर्नुपर्छ, सामाजिक हाइट हेर्नुपर्छ, समाजमा पुर्याएका योगदानको कदर गर्नुपर्छ। यही बेला स्थानीय चुनाव भनेको यो मूल्याङ्कन गर्ने अवसर हो। त्यसकारण म यो बौद्धिक जमातहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने उहाँहरूले गर्नुपर्ने अब सामाजिक उत्तरदायित्व र सामाजिक हाइट कसको बढी छ र कसले समाजमा पुर्याएको योगदान त्यो आज बौद्धिक जमातले यदि पुरा नगर्ने हो भने, बौद्धिक जमातले नसोच्ने भने अब पुनः फेरि यो पस्ताउनु पर्ने बाहेक केही हुँदैन। त्यसैले अब किन म नयाँ उम्मेदवार, मलाई किन मत दिनुपर्छ भन्दाखेरि मैले विगतमा धेरै सङ्घ संस्थामा बसेर काम गरेको छु। चतरा प्राथमिक स्वास्थ्य केन्द्रको कुरा होस्, चाहे आदर्श उच्च माविका कुरा होस्, चाहे हाल आदर्श माविका कुरा होस्, चाहे आदर्श क्याम्पसको म संस्थापक सदस्य, आर्थिक समितिको संस्थापक सदस्य, म आदर्श माविको विद्यालय व्यवस्थापन समितिको सदस्य रहेर हरेक तह र तब्कामा रहेर मैले सामाजिक संस्था मार्फत पनि सामाजिक कार्य गरेको छु र हरेक तह र तब्काका के दलित, के जनजाति, के महिला, के पुरुष, के वृद्ध, के युवा सबैसँग समान व्यवहार गरेर उहाँहरूका दुःखहरूमा म मलम लाउने काम गरेको छु। म त्यहाँ पुगेको छु। मैले हरेक तह र तब्काका साथीहरूलाई सहयोग गरेको छु। त्यसैले मलाई के छ भने म नयाँ उम्मेदवार, नेपाली कङ्ग्रेसको उम्मेदवार, यहाँ नेपाली कङ्ग्रेसको जनाधार राम्रो छ। किनभने हामीले झुटा आश्वासन बाँडेनौँ, हामीले ठुल्ठुला सपनाहरू देखाएनौँ, हामीले दिवा सपना देखाउने काम गरेनौँ, हामीले जे गर्न सक्छौँ त्यही गर्छौँ भनेर बोलेका छौँ। हाम्रो घोषणापत्रमा हाम्रा प्रतिबद्धताहरू पनि छन्। त्यसैले हेरेर पनि अहिले मतदाताहरू अत्यन्तै उत्साहित छन्। यो प्रचण्ड घाममा उहाँले कहिले पनि हामी भोकाएका छौँ, प्यासे छौँ, तिर्खे छौँ, हामीलाई पानी देऊ, खाना देऊ भनेर भन्नुभएको छैन। 80 वर्ष 85 वर्षका बुढाहरू पनि हाम्रो पछि लागेर हिँड्नुभएको छ। उहाँहरूको नितान्त कुनै स्वार्थ छैन, खालि एउटै स्वार्थ छ, बराह क्षेत्रले परिवर्तन चाहेको छ। त्यसैले परिवर्तन समृद्धि र विकासको निम्ति नेपाली कङ्ग्रेसलाई भोट दिनुपर्छ भन्ने उहाँहरू लाग्नुभएको छ, अहोरात लाग्नुभएको छ। त्यसैले मलाई नेपाली कङ्ग्रेसले उम्मेदवार बनाउँदै गर्दा अहिले हरेक टोलमा पुगेको छु म, हरेक घर दैलोमा अत्यन्तै उत्साह छ। यसपालि बराह क्षेत्र नेपाली कङ्ग्रेसले 1 देखि 11सम्म जित्ने आधारहरू हाम्रो बलियो छ। त्यसैले म नेपाली कङ्ग्रेसको उम्मेदवार म नारायण नेपाललाई उहाँले अत्यन्तै नजिकबाट चिन्नुभएको छ। म आफैमा पनि नारायण नेपाल एउटा परिचित मान्छे हो। म बराह क्षेत्रै साबिक बराह क्षेत्र गाविस नहुँदै बराह क्षेत्र चतरा पञ्चायत हुँदै चतरामै जन्मेको मान्छे। मेरो हरेक
जस्तै तपाईँले घोषणापत्रको कुरो गर्नुभयो होइन, यसै गरी नगरले अथवा मेयरले नसमेटेको नहेरिदिएको, अब विपक्षी पार्टीले जितेकै भनेर चाहिँ त्यो नियत बसी नसमेटेको भनेर भन्नुभएको छ होइन, योजनाहरूलाई रकम नदिएको जस्ता बजेटहरू पनि कम दिएको।
हजुर,
अब त्यो घोषणापत्रमा मुख्य मुख्य यो यो छ भनेर तपाईँले जुन कस्तो किसिमको त्यो बुदा सरस्वती भन्दाखेरि 10वटा भनौँ होइन अथवा 5वटासम्म के के चाहिँ मुख्य मुख्य समस्याहरू तपाईँले समेट्नु भएको छ?
अब हामीले समेटेको स्थानीय तवरमा हामीले हेर्दाखेरि सर्वप्रथम त स्वास्थ्य हो, शिक्षा हो, हैन। अहिले अब खानेपानी क्रमिक रूपले भइरहेको छ। अर्को कुराहरू अहिले बराह क्षेत्र वास्तवमा दुर्व्यसनीमा अलिक बढी कुलतको छ, यसलाई नियन्त्रण गर्ने छ। अर्को कुरा युवाहरूलाई खेलकुदको माध्यममा जुन परिचित गराउनलाई अहिले कुनै पनि स्टेडियम नभएको अवस्थामा हामीले स्थानीय तवरबाट यो फुटबलको ग्राउन्डको लागि पनि स्टेडियम बनाउने, युवाहरूलाई गर्ने र वृद्धहरूलाई सम्मान गर्ने र युवाहरूलाई अवसर दिने जुन हाम्रो घोषणापत्रहरूमा छ। र हामीले भनेका छैनौँ, ठुल्ठुला सपनाहरू देखाएनौँ र हामीले गर्न सक्ने कुराहरूमा चाहिँ हाम्रो घोषणापत्रमा छ। हामीले सानादेखि साना कुराहरूलाई पनि समेटेर यो टोल बस्ती गाउँमा र झुपडीमा सेवा सुविधा पुगोस् भनेर हामीले हाम्रो घोषणापत्रमा छ। हामी पत्रकार साथीहरूलाई त्यो पनि दिन्छौँ र त्यो घोषणापत्रमा हामीले ठुला सपनाहरू बाँडेनौँ, गर्न सक्ने र भोलि गर्दा पनि सफल हुने कुराहरू मात्रै हामीले यो एजेन्डाहरूमा राखेका छौँ।
अब तपाईँले भन्नुभयो स्वास्थ्यको कुरो गर्नुभयो, त्यसपछि लागु औषध दुर्व्यसनको कुराहरू गर्नुभयो। लागु औषध दुर्व्यसनको लागि कस्तो नीति बनाउनु भएको छ, तपाईँले घोषणापत्रमा कसरी समेट्नु भएको छ? यसै गरी अब 1500को अस्पताल हामीले बन्दै गरेको अस्पताल 3 महिनादेखि त्यो काम रोकेर थन्किएको छ। अब ठेकदारलाई बरु मेयरलाई देखाउँछ, मेयरलाई सोध्यो ठेकदारलाई देखाउनुहुन्छ। अब तपाईँले मानव जितेर आइसके पछाडि अब के गर्नुहुन्छ त्यसलाई, त्यसको बिरामा के छ योजना तपाईँको?
हो, यो चाहिँ के हो भने यो अत्यन्तै गैर जिम्मेवारी तरिकाले लगाएको ठेक्का रहेछ। यो काठमाडौँमा बसेर सम्माननीय प्रधानमन्त्री त्यतिखेर नेकपा एमालेका केपी ओलीले त्यहाँ बसेर गर्नुभयो, तर बजेट विनियोजन नगर्दाखेरिको यो दुराशय अवस्था भएको छ। अहिले यो काम रोकिएको छ, 15 बेडको शय्या अस्पताल। र यो चाहिँ के छ भने नेपाली कङ्ग्रेसले यो बराह क्षेत्र वडा र स्थानीय तवर जितेर गइसकेपछि पहिलो प्राथमिकता यो रहनेछ, किनकि यो 15 बेडको शय्याको अस्पताल भनेको सायद मलाई लाग्छ बराह क्षेत्र नगरपालिकाभरिको नमुना हो। त्यसैले यो पहिलो प्राथमिकतामा हाम्रो पर्छ। र अर्को कुरा पनि म स्मरण गराउँ, यस स्वास्थ्य सम्बन्धीमा जोड्दै गर्दा हामीले 77 जिल्ला मध्येबाट सुनसरीको बराह क्षेत्र नगरपालिका वडा नम्बर 2 अहिले त्यो स्वास्थ्य बिमा गर्दा पहिलो वडा भएको छ। त्यसमा हामीले प्रमुख अतिथि बोलाएका थियौँ। अहिले हालका मेयर जो नेकपा एमालेका पुनः उम्मेदवार बन्नुभएको छ, उहाँलाई प्रमुख अतिथि बनाएका थियौँ, उहाँलाई निमन्त्रणा गर्नुभएको थियो। उहाँ आफ्नो क्षेत्रमा पनि उहाँ उपस्थिति हुन नसक्नु अत्यन्तै दुःखदायी र आग्रह पूर्वाग्रह त यहीँबाट प्रष्ट हुन्छ। उहाँ कुनै पनि कार्यक्रममा यसरी बराह क्षेत्रको हितमा उहाँको उपस्थिति छैन। त्यसैले उहाँले बराह क्षेत्रको बराह भगवान्कै उहाँले यो नामबाट बराह क्षेत्र नगरपालिका राख्दै गर्दा उहाँले बराह क्षेत्र 1 र 2 लाई चाहिँ अपहेलना गरेकै हो, बराह क्षेत्रको बेइज्जतै गर्नुभएको छ। त्यसैले अहिले हामीले यो स्वास्थ्य क्षेत्रमा यसरी लाग्छौँ। हाम्रो पहुँचभन्दा माथि हुनसक्छ, तर पनि प्रदेशमा सङ्घीय सरकारसँग हामी गएर यो कसरी हुन्छ, तत्काल चुनाव सकिएको 2-3 महिनाभित्रमै हामी यसको चाहिँ योजनाबद्ध तरिकाले गरेर यसको पहल प्रयत्न गरेर सफलतापूर्वक यो चतरा अस्पताल बनाउन हामी
दशकौँ अघिको सुकुम्बासी यसै गरी बाढी पीडितको समस्याहरू पनि छन् होइन, र जोडसोडका उठी पनि रहन्छ र प्रत्येक वर्ष प्रत्येक उम्मेदवारले होइन अब हामी समाधान गर्छौँ त भन्छन्, तर त्यो काम नभएको कारण पक्ष अलिकति फितलो जस्तो देखिन्छ।
प्रयत्न गर्छौँ।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
हो, बडा महत्त्वपूर्ण प्रश्न राखिदिनु भएको छ, धन्यवाद पत्रकार साथीहरू। के हो भने सुकुम्बासी र यो कोशी कटान यो 2018 सालदेखि नै यो समस्या आइरहेको छ। यो विकराल रूपमा समस्या छ। यो धेरैचोटि प्रयत्न भयो, तर यसको निकास भएन। तर स्थानीय तवरबाट गर्नलाई यो स्थानीय तवरले गर्न सक्ने हैसियत होइन, तर पनि के हो भने यहाँका समस्याहरू प्रदेशमा लगेर प्रदेश सँगसँगै लिएर यो साझा एउटा एजेन्डा बनाएर अहिले गठबन्धनको ऊ छ, यो साझा एजेन्डा बनाएर यो कोशी कटान र यो सुकुम्बासीलाई चाहिँ साझा एजेन्डा बनाएर हामी के अरे स्थानीय तवर र सङ्घीय प्रदेशबाट सङ्घीय तवरमा गएर यसको समस्याको समाधान के हुनसक्छ, कस्तो हुनसक्छ भन्ने हामी एउटा साझा धारणा बनाएर यो गठबन्धनको उसलाई लिएर नै हामी टिमलाई लिएर नै गएर सङ्घीय सरकारसँग पनि यसको कसरी समस्याको समाधान गर्न सक्छौँ भने हामी प्रयत्न गर्छौँ। त्यो ठाउँमा हामी यो समस्या त्यहाँ पुर्याउँछौँ।
तपाईँले लगत्तै चुनाव पछाडि जित पछाडि तपाईँको प्राथमिकतामा परेको यो योजना चाहिँ मेरो प्राथमिकतामा छ भनेर भन्दाखेरि 1 2 3 4 भनेर भन्दाखेरि के भन्नुहुन्छ?
हो, यो चाहिँ के छ भने अहिले जितेर जाने बित्तिकै पहिलो प्राथमिकता के छ भने अहिले सामाजिक सुरक्षाको भत्ताहरूको कुरा छ। ब्याङ्कमा लाइन लाग्नुपर्ने, ब्याङ्कमा धेरै टाइम लाग्नुपर्ने, बुढाबुढी नसक्ने, अशक्त नहुने, 7 दिन 5 दिन 6 दिन 7 दिन धाउनुपर्ने, यसको चाहिँ तत्काल हामी यसको चाहिँ के गर्छौँ भने यसलाई हामी निराकरण गर्छौँ। हामी भर्सक उहाँहरूकै घर दैलोमा लान्छौँ, नभए पनि हामी केसम्म गर्न सक्छौँ भने उहाँलाई ब्याङ्किङ कारोबारमा यो 2 घन्टा 3 घन्टा 2.5 घन्टा पर्खाएर 2 दिन 3 दिन 5 दिन 7 दिन हामी धाउने वातावरण बनाउँदैनौँ। यो तत्कालै हामी गरेर गएपछि यो काम गर्छौँ। र अर्को कुरो, स्वास्थ्य क्षेत्रमा छुटेका हाम्रा साथीहरू हुन्छ, स्वास्थ्य बिमा गर्न छुट्नुभएका साथीहरूलाई पनि पुनः फेरि समेटेर यो स्वास्थ्य बिमाको चाहिँ अत्यन्तै 100% बनाउने हाम्रो पहिलो प्राथमिकता छ। यो हाम्रो पहिलो प्राथमिकता पर्छ। त्यस्तै शिक्षा क्षेत्रमा जसको पहुँच पुग्दैन, जो जुन ठाउँमा उच्च शिक्षा हासिल गर्नलाई उहाँहरूको पहुँच पुग्दैन, त्यो ठाउँमा हाम्रो भूमिका रहन्छ र उहाँहरूलाई हामी बोलाएर के गर्न सक्छ, वडाले नगरले के गर्न सक्छ, त्यो हामी शिक्षा क्षेत्रमा पनि यो गर्ने हाम्रो पहिलो जितेर गइसकेको पहिलो एजेन्डामा यो शिक्षा पनि पर्दछ।
अलिकति युवाहरूको पनि कुरा गरौँ होइन। युवाहरूलाई रचनात्मकतिर अहिले लागु औषधको समस्या छ, तपाईँले आफै पनि यसअघि पनि समाधान गर्नुभयो यो कुरोलाई, लागु औषधको समस्या छँदैछ। अब यो 22 बिघे जुन खेल मैदानलाई धेरै चासोका विषयले लिएको छ होइन, र चासो लिएको छ, यस विषयमा यो खेल मैदानलाई त्यहाँ वन क्षेत्र पनि पर्छ, वनको क्षेत्रभित्र पनि पर्छ होइन, र जिल्ला वनले नदिएको अवस्था पनि अलिकति तनाव आएको समस्या कुराहरू पनि छन्। 22 बिघे खेल मैदान एउटा विकसित आधुनिक खेल मैदान विकासको रूपमा विकसित गर्नको लागि चाहिँ के छ तपाईँको योजना?
यो त हामीले हाम्रो स्थानीय तवरको घोषणापत्रमा पनि लेखेका छौँ। सर्वप्रथम त के हो भने अहिलेसम्म बराह क्षेत्र नगरपालिकाभरि 1 देखि 11 सम्म कुनै पनि खेल मैदान स्टेडियम भएको खेल मैदान नभएको अवस्था र अहिले 22 बिघे नेपाल सरकारको वन मन्त्रालय अन्तर्गत अधीनमा छ। हामीले त्यहाँ फिल्ड बनाइसकेका छौँ। अस्ति भर्खरै चुनाव हुनुभन्दा अगाडि नै हामीले नै नेपाली कङ्ग्रेसका युवा नेता महाधिवेशन प्रतिनिधि दिपेशङ बस्नेतको नेतृत्वमा त्यो जेसिबी लगाएर रोलर लगाएर हामीले त्यो फिल्ड समाइदिएका छौँ। अबको योमा के छ भने युवाहरूलाई हामी त्यो चाहिँ तत्कालै गइसकेपछि वन समितिसँग, उपभोक्ता समितिसँग र वन कार्य समितिसँग यो हामी समन्वयकारी भूमिका निर्वाह गर्दै यसलाई चाहिँ यो केही समय पछाडि तत्कालै नहुन सक्छ, तर केही समयपछि वनसँग समन्वय गरी त्यो खासै पनि त्यस्तो छैन, खालि दुई तिनवटा त्यो रुखहरू छ, कुकाठका रुखहरू छ, त्यसलाई हामी हटाएर भए पनि त्यसमा चाहिँ हामी अत्यन्तै दक्ष तीक्ष्ण भएर लाग्छौँ। त्यो बराह क्षेत्रकै नमुनाको त्यो स्टेडियम बनाउन हामी प्रयत्न गर्छौँ र त्यो हुन्छ पनि। र त्यो जग्गा हामी खेलकुद मैदानकै निम्ति प्रयोग गर्छौँ र खेलकुद मैदानै बन्छ, त्यहाँ बराह क्षेत्रकै नमुनाको स्टेडियम पनि बनाउन हामी प्रयत्न गर्छौँ र त्यो बन्छ पनि। त्यो वनबाट हामी त्यो जग्गा खेलकुद उसलाई वडा कार्यालय मार्फत हामी त्यो आफू आफ्नो अन्डरमा ल्याएर हामी त्यो काम तत्कालै गर्छौँ। त्यो
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ दर्शकवृन्द। मेरो सरसित अब दुईवटा मात्रै प्रश्न छ। यसभन्दा अगाडि पनि यहाँकै पार्टीको सरकार रहेको अवस्था छ 2 नम्बरमा पनि होइन, तपाईँ पनि अब आउँदै हुनुहुन्छ होइन उम्मेदवारको रूपमा, के भोटरहरूका होइन जनताहरूका केही गुनासाहरू पनि छन् होला, छन्। तपाईँले कसरी अब जस्तै करिब 6000 जनसङ्ख्या छ हाम्रो भोटरहरूको होइन, उहाँहरूलाई समेट्नको लागि तपाईँको के हुन्छ अबको योजना छोटो संक्षेपमा?
अब अहिले त हाम्रो अब स्थानीय चुनाव 30 गते छ, त्योभन्दा अगाडि हामीले अहिले जति पनि घर दैलोमा पुगेका छौँ, हाम्रा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै उत्साहजनक लाग्नुभएको छ। किन लाग्नु भएको छ भने उहाँलाई आशा छ, विश्वास छ, भरोसा छ। नारायण नेपाल एउटा परिचित नाम हो, मेरो पुस्ता यहीँ बितेको हो, मेरो सबै कुरा यहीँ छ, उहाँहरूलाई पनि थाहा छ सामाजिक कार्यमा अत्यन्तै ठुलो भूमिका छ भनेर उहाँहरूले विश्वास राख्नुभएको छ। उहाँले ममाथि धेरै ठुलो विश्वास गर्नुभएको छ। साथै मेरो नेपाली कङ्ग्रेसका साथीहरू जो सङ्गठनिक साथीहरू हुन्छ, मेरो कार्य समिति छ, आर्थिक व्यवस्थापन समिति छ, प्रचार समिति छ, युवा परिचालन छ, अत्यन्तै सभ्य र भव्यका साथ हामी लागेका छौँ। हामी राति कसैलाई डिस्टर्ब गरेका छैनौँ, राति हामी भोट माग्न जाँदैनौँ। राति 9-10 बजे राति गएर मानसिक तनाव, व्यवहारिक तनाव, सामाजिक तनाव हामीले दिएका छैनौँ। हामी राति 9-10 बजे रातिसम्म घर दैलो गर्दैनौँ। किनभने यो के छ भने मतदाताहरूलाई पनि आराम चाहिन्छ, उहाँहरू पनि बढी मजदुरी गर्ने मजदुरहरू हुन्छ, उहाँहरूलाई पनि आवश्यकता पर्छ आरामको। त्यसैले हामी मतदाताहरूसँग धेरै पुगेका छौँ, धेरै ठाउँमा पुगेका छौँ। हामीलाई धेरै आशा गर्नुभएको छ, विश्वास गर्नुभएको छ, भरोसा गर्नुभएको छ। नेकपा एमालेको मेयरले जितेर बहुमत लिएर उहाँहरूले जानुभयो, तर काम गर्नु भएन। त्यसकारण अब तपाईँहरूसँग भरोसा छ, तपाईँहरूसँग आशा छ, तपाईँहरू परिचित मान्छे हो। अहिलेका युवा उम्मेदवार, मेयरका युवा उम्मेदवार दिनुभएको छ रमेश कार्की। त्यस्ता युवा उम्मेदवार यही पुल्ठेगौडामा, यही बराह क्षेत्र नगरपालिकाको यही नहर पारी कोशीको किनारमा पुल्ठेगौडामा जन्मेको उम्मेदवार हो। उहाँलाई थाहा छ यो पुल्ठेगौडा कस्तो अवस्थामा छ, यो बराह क्षेत्र 2 नम्बर कस्तो अवस्थामा छ भन्ने उहाँलाई थाहा छ। त्यस्तो होनार युवालाई हामीले उभ्याएका छौँ। उहाँसँग भिजन छ, त्यो भिजन सँगसँगै हामीले पनि हाम्रो भिजन राखेका छौँ। त्यसैले हामीले जाँदाखेरि मतदाताहरू अत्यन्तै अहिले हर्षोल्लासका साथ छ। आज करिब करिब म 15 दिन भयो होला मेरो अहिले आफ्नो किसिमले काम गर्दै गर्दा मनोनयन पत्र पछि दर्ता पछि हुँदा पनि म सबैको घर दैलोमा पुग्दा उहाँहरूले उत्साहजनक गर्नुपर्छ, आउनुपर्छ तपाईँहरू जस्तो मान्छे, अब पछाडि नपर्नुहोस्, तपाईँहरूमा भरोसा, आशा र विश्वास छ। त्यसैले अबको बराह क्षेत्रले के चाहेको छ, 1 र 1 देखि 11सम्म परिवर्तन चाहेको छ। त्यो परिवर्तनको विकास र समृद्धिको लागि नै परिवर्तन हो। त्यसैले युवाको चाहना, अब आउने युवाको हातमा नेतृत्व के अरे हामीले सम्मान, युवाहरूलाई के अरे अवसर दिँदै ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै अबको नेतृत्व युवाहरूले लिनुपर्छ भन्ने जुन उद्घोष भएको छ। अब यहाँ त्यति मात्रै होइन, हामीले भत्ता बाँड्यौँ, के अरे वृद्ध भत्ता हामीले गऱ्यौँ भन्दाखेरि आज हामीसँग 85, 80, 85 वर्षका वृद्धहरू पनि हाम्रो पछाडि लागेर हिँड्नु भएको छ। किन लागेर हिँड्नुभएको छ भन्दा उहाँहरू अत्यन्त हर्षोल्लासका साथ उहाँलाई भत्ताको लोभ भएन, उहाँलाई कुनै पनि यो त राज्यले दिने सेवा सुविधा हो। त्यसैले उहाँहरू अहिले हर्षोल्लासका साथ लाग्नु भएको छ। त्यसैले मलाई लाग्छ 1 देखि 11सम्मले परिवर्तन चाहेको छ। यसपालि बराह क्षेत्र नेपाली नगरमा हाम्रो वाम गठबन्धन छ, जो युवा उम्मेदवार हुनुहुन्छ, हामीले उपमेयर दिएको अमित गौतमलाई युवा हुनुहुन्छ, होनार हुनुहुन्छ, उहाँको पनि भिजन छ, उहाँहरूसँगै छौँ, हामी एउटै गठबन्धनमा छौँ। त्यसैले जित हाम्रो सुनिश्चित छ। करिब अब हामी त्यसरी आदरणीय मतदाताहरूलाई यो आग्रह गर्न चाहन्छौँ, तपाईँहरू अब ढुक्क भएर नबस्नुहोस्, खबरदारी गर्नुहोस्। जो राति आउँछ, जो राति आएर तपाईँहरूलाई डिस्टर्ब गर्छ, हामीलाई खबर गर्नुहोस्, हामी तपाईँहरूको घर दैलोमा पुनः आउँछौँ भन्दै अबका मतदाताहरू सचेत मतदाताहरू छन्, त्यसैले सचेत मतदाताहरू अझै सचेत बनिदिनु हुन आग्रह गर्छु। धन्यवाद। जय नेपाल।
यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रमलाई समय दिनुभएकोमा र तपाईँलाई जितको अग्रिम शुभकामनासहित।
धन्यवाद पत्रकार साथीहरू आएर यो 2 नम्बर वार्डको अहिले म घर दैलो गर्दै गर्दा यहाँहरू आएर समय दिएर मेरो पनि केही कुराहरू राख्नलाई र यहाँका समस्याहरू र यहाँका मतदाताहरूका कुराहरू र मेरा उम्मेदवारका कुराहरू राख्ने अवसर दिनुभएकोमा साह्रै पत्रकार साथीको टिमहरूलाई म धन्यवाद दिँदै जय नेपाल टक्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद। हस्।